नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। 88 वर्षको उमेरमा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको निधन भएको छ। धेरै मानिसलाई यो खबरले आश्चर्यचकित बनाइदिएको छ, किनभने उहाँ स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ भन्ने नै खबरहरू सम्प्रेषित भएका थिए र उहाँको स्वास्थ्यमा साह्रै धेरै गडबडी छैन भन्ने खालका खबरहरू आएका थिएनन्। सुधार हुँदैछ र सुधार राम्रै ढङ्गबाट हुँदैछ भन्ने नै खबरहरू आइरहेका थिए र उहाँ स्वास्थ्य उपचारको लागि भारत जानुभएको थियो। तर अचानक मध्यरातमा खबर प्रेषित भयो कि उहाँको निधन भयो भनेर। एउटा त्यस्तो व्यक्ति जोसँग लामो अनुभव थियो राजनीतिको, पञ्चायतदेखि बहुदलदेखि गणतन्त्रसम्ममा एकछत्र शक्ति केन्द्र हुन सफल र राजनीतिको एउटा केन्द्रमा रहन सफल त्यस्तो चतुर र राजनीतिको बाघ भनेर भनिन्थ्यो सूर्यबहादुर थापालाई। उहाँको निधन भएको छ। उहाँलाई कसरी सम्झिन्छ र उहाँको राजनीतिक यात्रा कस्तो थियो, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता हुनुहुन्छ ठाकुर शर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद।
निकै दुःखद खबर हो है, सूर्यबहादुर थापाको निधन भयो।
यो एउटा स्तब्ध पार्ने खबर हामीहरूलाई, हामी पार्टीका कार्यकर्ताहरूलाई त हुँदै हो, यो मुलुकलाई पनि स्तब्ध पार्ने एउटा परिघटना हो। हिजो दिउँसोसम्म हामी अब उहाँ करिब करिब 2 हप्ताको नयाँ दिल्लीको बसाइपछि फेरि पनि आएर यथावत नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा उहाँले फेरि हामीलाई मार्गदर्शन गर्नुहुनेछ भन्ने विश्वासका साथ हामी उहाँको प्रतीक्षारत थियौँ हिजो दिउँसोसम्म।
तर त्यस्तो भएन हैन।
तर अचानक हिजो राति हामी पनि ओछ्याउनमा गइसकेको अवस्थामा स्तब्ध पार्ने एउटा न्युज खबर आयो।
यहाँनिर नि कि दिउँसोसम्मको खबर चाहिँ स्वास्थ्यमा सुधार हुँदैछ भन्ने नै थिए, त्यस खालका नै आइराखेका थिए। अचानक राति त्यस खालको दुःखद खबर आउनु मतलब कि खबरहरू चाहिँ अलिकति भ्रम पार्नको लागि नै दिएका थिए उहाँको सुधार हुँदैछ स्वास्थ्यमा भनेर।
मलाई त्यस्तो लाग्दैन, यो कुनै भ्रम पार्नुपर्ने विषयवस्तु हो जस्तो मलाई लाग्दैन। हिजो बिहान पनि उहाँको छोरा वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापासँग मेरो एसएमएसमा कम्युनिकेसन भएकै हो। मैले उहाँसँग जिज्ञासा राखेका थिएँ, तपाईँ फर्कने कहिले, अब बुवालाई ठिक भइसक्यो भन्ने कुरा त हिजो अस्ति नै हाम्रो कुरा ठिक हुने क्रममा उहाँले मलाई एसएमएस के गर्नुभएको थियो भने, सम्भवतः म शुक्रबार बेलुकीसम्म फर्कन्छु अथवा शनिबार बिहानसम्म बुवालाई उसमा के अरे यो क्याबिनमा सिफ्ट गरिसकेपछि म फर्कन्छु भनेर उहाँले भनेपछि त हामी उहाँको स्वास्थ्यमा कुनै चाहिँ सुधारोन्मुख छैन भन्ने कुरा त हामीले मान्ने कुरै भएन, उहाँको छोराले भन्ने पनि कुरै भएन।
खतरा मुक्त हुनुहुन्छ भन्ने नै
अचानक हुन्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ। र अब यो 88 वर्षको उमेरमा उहाँको जुन एउटा प्रतिरोध शक्ति हो नि, त्यो शक्तिले पनि उहाँलाई रिकभर गर्न मद्दत गर्छ र उहाँ हाम्रो बिचमा फेरि नेतृत्व गर्न आउनुहुन्छ भन्ने कुरामा त हामीलाई कुनै शङ्का थिएन। अचानक रेस्पिरेटरी सिस्टममा अलिकता समस्या आयो बेलुकी भन्ने खबर आयो, त्यो उहाँलाई त्यसपछि यो इन्टेन्सिभ केयर युनिटमा लगेर भेन्टिलेटरमा राखियो भन्ने खबर आयो। आउँदै थियो, त्यो त मैले त त्यो खबर पनि पाएन। एकैचोटि उहाँको देहावसान भइसकेपछि 10:44 देहावसान भयो भनेर 10 मिनटपछि मैले खबर पाएँ। हामी मात्रै होइन, यो मुलुकै स्तब्ध पार्ने खबर थियो।
दिउँसोको खबर एक खालको थियो, सकारात्मक थियो होइन सन्देश होइन। रातिको खबर यति दुखान्त रह्यो कि
बेलुकीको खबर चाहिँ यस्तो स्तब्ध पार्ने थियो कि त्यसलाई तुलना गर्दाखेरि त्यो तुलनै हुन सक्दैन। दिउँसोको खबर
त्यो कल्पना गर्नु भएको थिएन तपाईँले होइन उहाँको चाहिँ
हामी कसैले पनि त्यो कल्पना गरेका थिएनौँ। निश्चय नै उहाँको पहिले स्वास्थ्य स्थिति र त्यहाँ गएर 6 घन्टाको लामो सर्जरी भयो भन्ने सुन्दाखेरि त्यो वृद्ध वयमा त्यो अवस्थामा उहाँले त्यो रिकभर गर्न गाह्रो पर्ला भन्ने हामीलाई मनमा लाग्दै पनि जो खबरहरू जुन आइरहेको थियो नि त्यो अत्यन्तै उत्साहजनक र उहाँ तुरुन्तै छिटै नै आफू स्वस्थ भएर या फर्कनुहुन्छ भन्ने खबरहरू आइरहेको अवस्था थियो।
स्वास्थ्य अवस्था। सूर्यबहादुर थापा नै अब आजको सूर्यबहादुर थापा त रहनु भएन।
उहाँको चर्चा उहाँ जुनसुकै कालखण्डमा रहँदाखेरि पनि त्यतिकै रहिरहन्थ्यो नि, बडा चलाख चतुर व्यक्ति हुनुहुन्थ्यो भनेर खुब चर्चा गरिराखिन्छ। तपाईँले हेर्दाखेरि चाहिँ उहाँबाट लिनुपर्ने चाहिँ सिक्नुपर्ने चाहिँ के हो जस्तो लाग्छ?
उहाँबाट सिक्नुपर्ने विषयहरू धेरै छन्। हामी उहाँका कार्यकर्ताले मात्रै होइन, नेपालका सबै राजनीतिक कर्मीहरूले सिक्नुपर्ने विषयहरू धेरै छन्। त्यो अहिले तपाईँसँगको यो एउटा सानो वार्तालापमा त्यो सबै गन्ती गरेर त्यसको व्याख्या गर्नु सम्भव छैन होला। तर एउटा प्रमुख कुरो के हो भने सूर्यबहादुर थापा आफैमा एउटा व्यक्ति होइन, एउटा युग थियो। त्यो युग जसले युगान्तकारी परिवर्तनहरू उहाँको जीवनकालमा धेरै भए। त्यो परिवर्तनसँग आफूलाई, आफ्नो राजनीतिलाई, आफ्ना अनुयायीहरूलाई त्यसमा ढालेर अगाडि बढ्न सक्ने, जहिले पनि राजनीति र चर्चाको केन्द्रबिन्दुमा रहन सक्ने एउटा युगपुरुष भन्छु म त उहाँलाई।
समयअनुसार बदलिन सक्ने,
बदलिने भन्ने शब्द भन्दा पनि समयको आवश्यकता अनुसार, परिस्थितिले माग गरे अनुसार, त्यसमा पनि राजनीतिको एउटा राजनीतिक नेता भएको हुनाले मुलुकको आवश्यकता अनुसार आफूलाई र आफ्ना अनुयायीहरूलाई अगाडि बढाउन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो। आफूलाई बदल्न उहाँलाई केही गाह्रो हुँदैन थियो। परिस्थिति अनुसार आफूलाई रूपान्तरण गर्न उहाँलाई कहिले पनि उहाँले सङ्कोच गरेको देखिएन।
त्यही
त्यसै कारणले उहाँ चाहिँ नेपालको राजनीतिमा जहिले पनि केन्द्रबिन्दुमा रहनुभयो, सत्तामा रहँदा पनि नरहँदा पनि।
त भनेको नि, निर्दलीय पञ्चायतमा पनि सूर्यबहादुर थापा, बहुदलमा 46 पछिको परिवर्तनमा पनि सूर्यबहादुर थापा, गणतन्त्र नेपालमा पनि सूर्यबहादुर थापा। यसको पछाडिको मेन कारण चाहिँ के थियो?
मैले तपाईँलाई अघि पनि अलिकता भने, पञ्चायत कालमा त उहाँको राजनीतिको रेकर्डेड हिस्ट्री हामीले थाहा पाएको 2015 सालमा उहाँ के भन्छ त्यो सल्लाहकार सभाको अध्यक्ष भएपछि, त्योभन्दा अगाडि पनि उहाँ विद्यार्थी आन्दोलनमा इत्यादिमा उहाँ संलग्न हुनुहुन्थ्यो। इलाहाबाद युनिभर्सिटीमा पढ्दाखेरि भन्ने पनि हाम्रो चाहिँ ऊ चाहिँ के अरे उहाँको बायोडाटाहरूमा हामी हेर्दछौँ। तर पनि नेपालको राजनीतिमा पदभार ग्रहण गरेर उहाँ लागेको त्यो बेलामा हो। र त्यो पछि उहाँले पञ्चायतको 30 वर्षको कालखण्डमा उहाँका राजनीतिक स्वरूपहरू नेपाली जनताले अनेकन देख्न पाए आवश्यकता अनुसार। उहाँले पञ्चायतभित्र पनि दुईटा विचारहरू, दुईटा धारहरू विद्यमान छन् भन्ने कुरा त्यो बेला राजाले नेतृत्व गरेको पञ्चायतमा पनि त्यो भन्ने हिम्मत उहाँले गर्नुभयो। दुईटा राजदरबार र सिंहदरबारको बिचको जुन एउटा विरोधाभास छ त्यसलाई अन्त गर्नुपर्छ भन्ने कुरा पनि उहाँले भन्नुभयो।
एउटा धारको नेतृत्व चाहिँ उहाँले गरिरहनु भयो होइन पञ्चायतकालमा पनि।
निश्चय नै। त्यसपछि म तपाईँलाई चाहिँ भन्दैछु, नेपाल यो पञ्चायतमा सुधार हुनुपर्छ भन्ने माग राखेर उहाँ जेल पनि जानुभयो। इटुम्बहालको भाषण उहाँहरूले गरेको। हामी त्यो बेलामा पञ्चायतको समर्थक थिएन। म पर्टिकुलरली, हामी भनेर नभनौँ, म पञ्चायतको विरोधी विचार राख्ने एउटा शिक्षकको नाताले हामी सूर्यबहादुरको चाहिँ इटुम्बहालको स्पिच कस्तो हुन्छ भनेर हामी त्यहाँ सुन्न गएका थियौँ। र उहाँले त्यसपछि त्यो सुधारका मागहरू राखेर जेलभित्र अनसन पनि बस्नुभयो उहाँले 21 दिनसम्म। त्यसको अर्थ त्यसपछि उहाँले पञ्चायतको विरोधी गर्नुभयो भने होइन। त्यसपछि उहाँले आवश्यकताको बोध पञ्चायतलाई र पञ्चायतलाई नेतृत्व गर्ने राज संस्थालाई यसरी भएको उहाँ फेरि प्रधानमन्त्री हुनुभयो तुरुन्तै जनमत सङ्ग्रहको बेलामा।
त्यही त हो, यहीँनिर कुरा गरौँ। उहाँले पञ्चायत सुधार हुनुपर्छ भनेर भन्नुभयो। त्यति बेलाको राजा, राजदरबार, राज संस्था त्यसको आँखा खोल्ने प्रयत्न पनि गर्नुभयो। यसको मतलब चाहिँ पञ्चायत सुधार गर्नु उहाँले खोज्नु भएको थियो कि त्यहाँनिर आफ्नो स्पेस उहाँले खोज्दै हुनुहुन्थ्यो?
राजनीति गर्ने मान्छेले आफ्नो स्पेस जहिले पनि खोज्छ। स्पेस खोज्नु अपराध होइन, नराम्रो कुरो पनि होइन, तर स्पेस खोज्दाखेरि मुलुकलाई नै धरापमा पार्ने काम उहाँले कहिले पनि गर्नु भएन, कुनै पनि राजनेताले गर्नु हुँदैन।
निर्दलीय पञ्चायतको सुधार नै उहाँले खोज्नु भएको थियो त।
निर्दलीय पञ्चायतलाई एउटा प्रजातान्त्रिक चरित्रमा ढाल्ने काम 36 सालको जनमत सङ्ग्रहले गरे हो, 37 सालको भन्ने कुरा त सबै जग्गा जाहेरै छ। त्यो बेलामा हामी पञ्चायतको विरोधी थियौँ, निलोमा भोट हाल्ने। तर त्यो पछि नेपालमा प्रजातान्त्रिक वातावरण यसरी बनेर आयो, बालिग मताधिकारको कारणले गर्दाखेरि जनताले राजनीतिमा प्रत्यक्ष सहभागिता जनाउने एउटा अवसर त्यो जनमत सङ्ग्रहपछि जुन आयो, त्यसैले पछि चाहिँ 2046 सालको जनआन्दोलन सफल भएको, नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भएको, बीजारोपण त त्यही भएको हो नि।
हो नि, मैले तर यति मात्र भन्न खोजेको, तिखो टिप्पणी गर्न खोजेको होइन, मैले मात्र के भन्न खोजेको भने पञ्चायत सुधार गरौँ भन्ने उहाँले जुन नारा लिएर अघि बढ्नुभयो, तपाईँले भनिहाल्नुभयो 21 दिन त जेलमै पनि अनसन बस्नुभयो। त्यो व्यक्तिले साँच्चै पञ्चायत सुधार गर्ने नै खोज्नु भएको थियो कि साँच्चै आफ्नो हुन्छ नि राजनीतिमा त त्यस्तो आफूलाई केन्द्रमा राखेर पनि हेरिन्छ नि, अर्को कोही पावरमा छ भने त्यसलाई ढालौँ आफू चाहिँ जाउँ भन्ने त्यो पनि हो कि
मैले तपाईँलाई अघि नै भने, कुनै पनि एउटा राजनीतिक नेताले राजनीतिमा मुलुकको निर्माणमा आफ्नो स्पेस खोज्नु स्वाभाविक हो,
उहाँले खोजेकै हो त्यसो भए?
होइन? मैले त्यसको लागि, तर उहाँको स्पेस आफै बन्दै गयो थियो। उहाँले पञ्चायतमा सुधारको माग गर्नु भएपछि नेपालमा जुन वातावरण सिर्जना भयो, पञ्चायतभित्रको पनि अनुदारवादी भनिएको जुन तत्त्व थियो, त्यो जसरी बिस्तारै अलिकता मूलधारबाट अलिकता पन्छिनु पर्ने स्थिति उहाँले बनाउनु भयो, त्यसरी उहाँको आफै स्पेस बढ्यो। त स्पेस
सूर्यबहादुर थापाको चर्चा गरिरहँदाखेरि चाहिँ 36 साल चाहिँ जहिले पनि केन्द्रमा आइरहन्छ होइन चर्चाको, र उहाँलाई चाहिँ बडा तिखो टिप्पणी गरिन्थ्यो त्यति बेला पनि, र अहिले पछि पछि पनि भनिन्थ्यो कि यदि सूर्यबहादुर थापाले त्यति बेला चाहिँ निकै चाहिँ साम दाम दण्ड भेद प्रयोग नगरे भए बहुदलले जित्थ्यो, निलोले जित्थ्यो, पहेँलो हार्थ्यो भनेर पछिसम्म पनि चर्चा गरिन्थ्यो नि।
त उहाँले आफ्नो इमान्दारी कहिले पनि चाहिँ गुमाउनु भएन। उहाँ पञ्चायतको पक्षमा उहाँले एक दुई ठाउँमा दुई चार ठाउँमा भाषण गरेको पनि हामीले देख्यौँ, होइन? भाषण गर्नुभयो, किनभने उहाँ पञ्च नै हुनुहुन्थ्यो नि, पञ्च नेता नै हो। पञ्चायतभित्रै पनि प्रजातान्त्रिक सुधार हुनुपर्छ भन्ने एउटा समूहको उहाँ नेतृत्व गर्नुहुन्थ्यो। राजाले त्यो बेलामा पञ्चायतको पनि त्यो चरम एउटा अनुदारवादी एउटा परिस्थिति हाबी भइरहेको अवस्थामा पनि राजाले तपाईँले यो प्रधानमन्त्रीत्व छोड्नुपर्छ भन्दा मलाई एउटा स्वाभाविक निकास दिनु पर्यो सरकार भनेर उहाँले भन्न सक्नुभयो। स्वाभाविक निकास भनेको मलाई राष्ट्रिय पञ्चायत फेस गर्न दिनुहोस्, म हारे पनि हार्छु जिते पनि जित्छु भनेर उहाँले त्यो बेलामा जुन चाहिँ त्यो अविश्वासको प्रस्तावको सामना गर्नुभयो नि, अहिलेसम्म पनि नेपालको राजनीतिमा सम्झिरहने विषय भनेको त्यही हो। त्यो बेलाका पञ्चहरूले कसैले पनि आँट गर्दैन थिए।
उहाँ पञ्च हो, पञ्च हुनुहुन्थ्यो, यस कारणले बहुदलमा भन्दा निर्दलमा मत हाल्नको लागि उहाँको योगदान रह्यो, यसमा शङ्का रहेन।
हो हो उहाँ
तर उहाँलाई लगाएको टिपिकल आरोप चाहिँ साम दाम दण्ड भेद सबै प्रयोग गरेको भन्ने चाहिँ यो राजनीतिमा चल्छ है फेरि यो त।
होइन, यो राजनीतिमा त्यो अनावश्यक आरोप पनि चल्छ। फेरि दुईटै कुरा छ राजनीतिमा, साम दाम दण्ड भेद एउटा चल्ने विषय पनि हो।
सत्ताको बागडोर सम्हाल्दाखेरि यतिको आरोप लाग्छ पनि र यतिको काम हुन्छ पनि नि फेरि होइन।
त्यसो त्यतिको काम हुन्छ भन्दैन म, सबै ठाउँमा सबैले त्यो कामहरू गर्दैनन्।
36 सालमा चाहिँ भयो।
36 सालमा पनि त्यो भयो जस्तो मलाई लाग्दैन। म त्यसको विरोधी हुँदाहुँदै पनि मान्छे सबै बहुदलवादीहरूले प्रचार गर्न पाएकै थिए। बहुदलवादीहरू अब हो, कतिपय ठाउँमा बहुदलवादीहरूलाई पञ्चायतको अनुदारवादी तत्त्वले खेद्यो भन्ने पनि चाहिँ वा थियो। कहीँ कहीँ अनुदारवादी के अरे बहुदलवादी तत्त्वहरूले पञ्चहरूलाई लखेटेको पनि उदाहरणहरू थिए। अब त्यो एउटा ठुलो परिवर्तन गर्ने एउटा जुन एउटा परिघटना त्यो भइरहेको थियो नि, त्यसमा दुवै पक्षले आफ्नो बल लगाउनु स्वाभाविकै थियो।
त्यसलाई
सूर्यबहादुरजीले पनि त्यो बेलामा आफू प्रधानमन्त्री भएको नाताले त्यस पक्षमा आफ्नो एउटा जायज आफ्नो संलग्नता पक्कै पनि देखाउनु भयो होला।
भन्नेहरू त केसम्म पनि भन्थ्यो भने बहुदललाई हराउने निर्दललाई जिताउने शर्तमा उहाँ प्रधानमन्त्री हुनुभएको थियो पनि भन्थ्यो है।
अब त्यो कुरो उहाँको र राजाको बिचको कुरा हो, यो कसैले पनि अनुमानको भरमा टिप्पणी त हेर्नुहोस्, राजनीतिमा त्यसमा पनि पञ्चायतको त्यो बेलाको राजनीतिमा टिप्पणी गर्न पाउने एउटा सानो स्थिति बन्यो भने ठुल्ठुला अरू टिप्पणीहरू पनि हुन्थे, राजालाई झन् हुन्थे, होइन?
अनि टिप्पणी चाहिँ त्यस्तो चल्थ्यो नि होइन। त्यसलाई एउटा सकारात्मक ढङ्गबाट हेर्ने हो भने अघि तपाईँले भन्नुभएको जस्तो प्रजातान्त्रिक अभ्यास गर्ने एउटा माध्यम चाहिँ बनेको थियो जनमत सङ्ग्रह 2036 साल। त्यसको लगत्तै 10 वर्षपछि पञ्चायत ठल्यो, बहुदल आयो, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मियो, होइन त?
हो।
सायद 47 सालतिर।
हो, 47 साल।
त्यति बेला चाहिँ एउटा पक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी थापा भनेर खोल्नुभयो सूर्यबहादुर थापाले, फेरि अर्को चन्द भनेर पनि थियो नि, होइन?
हो। हो।
त्यो चाहिँ पछिसम्म पनि कायम रह्यो होइन? उहाँको सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द बिच चाहिँ दुईवटा पिलर चाहिँ उहाँहरू भइरहनु भयो।
एउटा कुरा के छ भने प्रकाशजी, पञ्चायतका नेताहरू, पञ्चायतमा नेतृत्व गरेका नेताहरू यद्यपि दुईटा धारको नेतृत्व गर्ने दुईटा धारमा विभाजित पञ्चहरू आफ्नो अस्तित्व रक्षाको लागि पनि एउटा पार्टी खोल्नुपर्ने एउटा आवश्यकता त्यो बेलामा चाहिँ आवश्यकता बोध भइरहेको थियो। त्यति मात्रै होइन, पञ्चायतमा सबै नराम्रा कुराहरू मात्रै थिएन। बिङ इन those days एउटा पञ्चायतको विरोधी एउटा शिक्षक भएको नाताले पनि म पनि हेर्थेँ, पञ्चायतमा धेरै कुराहरू सकारात्मक पनि थिए, एक्सेप्ट त्यसको चाहिँ प्रजातान्त्रिक चरित्र थिएन। त्यो निरङ्कुश चरित्रको व्यवस्था भएको कारणले मात्रै ती सकारात्मक पक्षहरू ओझेलमा परेका
ए, सकारात्मक पक्ष थिए तर निरङ्कुश चरित्र थियो राज्यको, प्रणाली त्यस्तो थियो,
थिए। हो, प्रणाली त्यो कारणले गर्दाखेरि पक्षलाई हो बनाएको थियो र त्यो पक्षलाई यो 46 सालको परिवर्तन पछि पनि नेपालमा कुनै न कुनै रूपमा त्यो स्थापित गर्नुपर्ने एउटा आवश्यकता बोध पनि थियो र आफ्नो पञ्चहरूको अस्तित्व रक्षाको एउटा विषय पनि त्यो थियो क्या भयो।
त्यसले चाहिँ नि राम्रो पक्षलाई पनि धुमिल बनाइदियो। त्यसको लागि पार्टी गठन भयो र दुईटा पिलर रह्यो, एउटा सूर्यबहादुर थापाको, अर्को लोकेन्द्रबहादुर चन्दको।
लोकेन्द्रजी, हजुर,
कालान्तरमा एक पनि भए, जुटे फुटे, यसका फेरि लामो कथाहरू छँदै नै छन्।
कथाहरू छँदैछ।
त्यसपछि फेरि प्रजातान्त्रिक काल भनौँ त्यति बेलाको, लोकेन्द्रबहादुर चन्दलाई एमाले साथ लिएर प्रधानमन्त्री बनायो, त्यो सरकार ठल्यो, अनि फेरि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुभयो, होइन त?
हो हो,
कङ्ग्रेसको ब्याकअपमा। तपाईँले भन्नुभयो नि कि पञ्चायतका केही राम्रा पक्षहरू थिए भने त्यति बेला उहाँले सुधार त केही गर्न सक्नुहुन्थ्यो नि, तर त्यो बेला चाहिँ विकृति भित्राएको निम्त्याएको भनेर फेरि अर्को आरोप पनि उहाँको थाप्लोमा आएन, होइन?
त्यो उहाँको थाप्लो मात्रै होइन, वास्तवमा 47 सालपछिको परिवर्तनपछि नि यो बहुदलीय प्रजातान्त्रिक व्यवस्थाका विकृतिहरू जसरी चाहिँ नेपाली राजनीतिमा भित्रियो, तपाईँलाई त्यो बेलामा हाम्रो पार्टीले नेतृत्व गर्दाखेरि हाम्रो पार्टीलाई लागेका अपवादहरू सँगसँगै आफ्नै पार्टीलाई भोट नहालेर सरकार ढालेको अवस्था अर्को पक्ष पनि थियो, त्यो चाहिँ यहाँले बिर्सनुहुन्न। त्यस कारणले त्यो एउटा चाहिँ नेपाल
त्यो तपाईँले नै भनेको बेस हुन्छ भनेर मात्रै
होइन, मैले भनेको के भने त्यो एउटा चाहिँ विकृति चाहिँ भित्रियो।
हो।
हेर्नुहोस्, त्यो हाम्रो पार्टीमा मात्रै होइन, नेपाली काङ्ग्रेसमा पनि भित्रियो, एमालेमा पनि भित्रियो, फुट्यो पार्टी यिनै सब कारण।
हो, मैले यो प्रसङ्ग चाहिँ जोड्न होइन बुझेँ मैले यो प्रसङ्ग चाहिँ मैले हो, मैले यो प्रसङ्ग जोड्न खोजेको चाहिँ उहाँसँग त पञ्चायतमै पनि मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री भएको लामो अनुभव थियो, प्रशासन बुझेको एउटा व्यक्ति हुनुहुन्थ्यो, राजनीति हाँकेको राम्रो लामो अनुभव थियो। त्यो कुरा चाहिँ बहुदलीय कालमा प्रधानमन्त्री भइसक्दाखेरि उहाँले त्यो अनुभव, उहाँको त्यो निखार त अझ बढी आउनु पर्थ्यो नि, होइन?
डेफिनेटली आउनु पर्थ्यो र त्यो आयो पनि, केही न केही नआएको होइन, तर आयो।
आयो सायद उहाँ 54 सालतिर, 54तिर हुनुभयो होइन?
हाम्रो चाहिँ शक्ति, म तपाईँलाई 54 2054
54मा हुनुभयो हो। त्यति बेला त्यस्तो केही सुधार उहाँ र उहाँको प्रधानमन्त्रीत्व भनौँ न त्यो टाइमको चाहिँ सम्झना लायक केही थियो थिएन नि?
तपाईँलाई म एउटा कुरा भनौँ न, उहाँको र लोकेन्द्रजीको प्रधानमन्त्रीत्व हाम्रो पार्टीको शक्ति र हाम्रो पार्टीको कारणबाट भन्दा पनि त्यो बेलाका आन्दोलनकारी शक्तिहरूको सत्ता लिप्साले गर्दाखेरि हाम्रो नेताहरू प्रधानमन्त्री हुन पुग्नु भयो।
काङ्ग्रेस र एमाले
एमाले सत्ता लिप्साले गर्दाखेरि हामीहरू प्रधानमन्त्री हुन पुगे, हाम्रो नेताहरू प्रधानमन्त्री हुन पुग्नु भयो। त हाम्रो त्यो शक्ति संसदमा जुन थियो नि, त्यो शक्तिले कुनै चाहिँ सकारात्मक र एउटा दूरगामी परिवर्तनको सम्भावना त्यसले चाहिँ उहाँलाई एलाउ गर्दैन थियो,
सायद त्यो बेलामा 20 सिट थियो होइन त?
विषय थियो।
तर त्यसले के गर्यो, पालै पालो प्रधानमन्त्री चाहिँ बनाइदिइरह्यो। राजनीतिमा यस्तो पनि भइरहँदो रहेछ होइन?
होइन भएर तपाईँलाई म एउटा कुरा भनौँ, हाम्रो पार्टीको एउटा म अहिले त्यो पार्टीको प्रवक्ता भएको नाताले मैले त्यो भन्नु त उपयुक्त थिएन, तर कहिलेकाहीँ इतिहासलाई सम्झनु पनि गर्नुपर्ने हुन्छ भविष्यमा राम्रो एउटा परिणामको लागि। हाम्रो पार्टीको एउटा अधोगति सुरु भएकै त्यही कालदेखि हो। त्यो कारण के त भने हामी त्यति चाँडै सत्तामा जानु हुँदैन थियो, तर
ए प्रधानमन्त्री त पाइयो, तर त्यसले पार्टीलाई चाहिँ फाइदा गरेन।
फाइदा गरेन। त्यसले गर्दाखेरि केही हाम्रा कार्यकर्ताहरूलाई ढाडस, ए त्यो पञ्चायतका नेताहरू पनि फेरि पनि प्रधानमन्त्री हुन सक्दा रहेछन्, फेरि पनि सत्तामा जान सक्दा रहेछन्, होइन, यिनीहरूले सधैँ हामीलाई निषेध गरेर जान सक्ने अवस्था त रहन्छ भनेर भन्ने एउटा ढाडस त आयो। तर हामी प्रतिपक्षमै बसेर अगाडि बढिरहेको भए हाम्रो पार्टीलाई अहिलेसम्म धेरै बेस हुन्थ्यो जस्तो मेरो त्यो व्यक्तिगत धारणा।
हो। अब यो चाहिँ यो कालखण्ड थियो बहुदलीय प्रजातन्त्रको, होइन त?
हजुर
यो कालखण्डमा सूर्यबहादुर थापाको मूल मान्यता भनेको नेपाल अब प्रजातान्त्रिक अभ्यासबाट अघि बढ्नुपर्छ, यहाँ कुनै पनि किसिमको निरङ्कुशता हुँदैन, पार्टी त्यो पक्षमा छैन भन्ने नै थियो, होइन त?
हजुर हजुर।
त्यसपछि मुलुकमा 59 साल आयो, 60 साल आयो, 61 साल आयो, यी धेरैवटा सालहरू आए। मूलत 58 पछि फेरि इतिहास दोहोरियो। लोकेन्द्रबहादुर चन्द पनि प्रधानमन्त्री हुनुभयो यो मुलुकको, सूर्यबहादुर थापा पनि प्रधानमन्त्री हुनुभयो यो मुलुकको। अब अरू पार्टीहरू सडक सङ्घर्षमा थिए, तर प्रजातन्त्र नै यो मुलुकको अबको चाहिँ जाने बाटो प्रणाली त्यही नै हो, अब कुनै पनि किसिमको निरङ्कुशता हुँदैन भन्दा भन्दा फेरि त्यो दोहोरिएर जुन आयो नि, उहाँमा चाहिँ त्यो एउटा एक किसिमको अवसरवादिता देखिएन सूर्यबहादुर थापामा?
होइन, त्यो अवसरवादिता होइन। त्यो बेलामा परिस्थिति के थियो भने नि, त्यो बेला त म पार्टीको सक्रिय एउटा भइसकेका थिएँ। 47 सालदेखि मैले राप्रपा जोइन गरेँ हो कि, त्योभन्दा अगाडि म पञ्चायतमा नभए पनि त्यो बेलामा समस्या के थियो भने माओवादी आन्दोलनको एउटा चरम एउटा उन्नति भएको, चरम रूपमा अगाडि बढिरहेको अवस्था। माओवादी आन्दोलनलाई कुनै न कुनै हिसाबबाट एउटा सेफ ल्यान्डिङमा लान सक्छ भन्ने एउटा बेनिफिट अफ डाउट दरबारलाई चाहिँ दिएर भनौँ न, त उहाँहरू हामी गर्न सक्छौँ भन्ने एउटा उद्देश्य लिएर उहाँ सरकारमा जानुभयो, उहाँले नेतृत्व गर्नुभयो। यहाँलाई म सम्झाउँ, त्यो बेलामा
साह्रै सानो थियो है मन्त्री परिषदको आकार,
मन्त्री परिषदको आकार छजनाको मात्रै थियो,
6 जनाको थियो, त्यो लिएर पनि उहाँले 6-7 महिना चलाउनु भयो।
चलाउनु भयो
र तपाईँले भने जस्तो उद्देश्य थियो वार्ता गर्ने, शान्ति प्रक्रियामा आउने भन्ने नै उद्देश्य थियो।
माओवादीले। र मूलधारका सबै राजनैतिक पार्टीहरूलाई पनि त्यो सरकारमा सामेल गर्ने। त्यसै भएर उहाँले 6 जनाको मात्रै मन्त्रीमण्डल बनाएर 6-7 महिनासम्म चलाउनु भएको कारण हो।
आह्वान गर्नुभयो अरूलाई उहाँले, होइन, तर आएनन् कोही।
आएन। अब मुलुकको दुर्भाग्य सुरु भयो त्यहीँदेखि। प्रजातान्त्रिक एउटा शासन व्यवस्थामा विश्वास गर्ने पार्टीहरू एकै ठाउँमा बसेर अनि माओवादीलाई हामीले मूलधारमा ल्याउने हामीले कोसिस गरेको भएदेखि त्यही बेलामा माओवादीहरू वार्तामा आउन सक्थे होला। त्यो बेला वार्ता त भयो, यहाँलाई पनि थाहा होला
तर त्यति बेला अवस्था के थियो, अलिकति पृथक खालको अवस्था के थियो भने राजाले संविधान उल्लङ्घन गरेर आफ्नो हातमा पावर लिइसकेको अवस्था थियो र प्रधानमन्त्री उनले नियुक्त गर्न थालेका थिए।
हो।
त्यति बेला पनि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनु भनेको उहाँले चाहिँ त्यो बहुदल प्रजातन्त्र यी चिजलाई चाहिँ बिस्तारै अलिकति पन्छाउन खोजेको अथवा त्यसलाई मिनिमाइज गर्न खोजेको अर्थ लाग्दैन थियो।
होइन, त्यसरी त्यसलाई व्याख्या गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो बहुदलीयतालाई, प्रजातन्त्रलाई यो पन्छाउन खोजेको अवस्था त अब प्रजातन्त्र त पन्छाउन 10 वर्षको जनयुद्धले पनि सकेन भने
तर उहाँको त्यति बेलाको एउटा भनाइ के थियो भने बृहत प्रजातान्त्रिक एकता बडा चर्चामा थियो उहाँको यो शब्दावली, होइन त, पदावली।
प्रजातान्त्रिक एकता हो हो
त्यो त्यही व्यक्ति चाहिँ अनि राजाले नियुक्त गरेको प्रधानमन्त्री खाँदाखेरि त्यो बृहत प्रजातान्त्रिक एकता भनेर कङ्ग्रेससँग, एमालेसँग, अरू पार्टीहरूसँग पनि उहाँको जुन एलायन्स बन्ने एउटा वातावरण बन्दै थियो, त्यसलाई त आफैले तोड्नुभयो नि उहाँले, होइन?
होइन, उहाँले आफैले तोड्या भन्दा पनि राजाको त्यो बेलाको निश्चय नै अलिकता संविधानको उल्लङ्घन उहाँबाट भएकै हो, राजाबाट भएकै हो, होइन। उल्लङ्घन भए पनि राजालाई बेनिफिट अफ डाउट दिनुपर्ने अवस्था के थियो भने हामी सबैले यो कुरालाई सहयोग गर्दाखेरि यदि चाहिँ माओवादीहरू पनि वार्तामा आएर नेपालमा शान्ति प्रक्रिया सुरु हुन्छ भने यो नेपालको भविष्यको लागि चाहिँ अत्यन्तै उत्साहजनक परिस्थिति हुन्छ भनेर नै त्यो बेलामा चाहिँ हाम्रो पार्टी भनौँ न, हाम्रो पार्टी पनि
लामो समयदेखि नारायणहिटी पेरिफेरीमा एउटा सन्दर्भ, एउटा वाक्य चल्तीमा थियो कि होइन, सङ्कटको चाहिँ सारथी भनेर चाहिँ सूर्यबहादुर थापा हो भनेर, होइन? सङ्कट मोचनको लागि चाहिँ उहाँलाई सायद लगिया थियो त्यति बेला, तर त्यो पुरा भएन उद्देश्य।
सम्भवतः, यस सम्भवतः त्यो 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 सम्भव हुन किन सकेन भने सबै पार्टीहरू त्यो हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारमा सामेल हुन चाहेन।
त्यसपछिको एउटा रोचक घटना के रह्यो भने 62 63 अनि वैशाख 11 त्यसपछि राजतन्त्र गएको अनि माओवादी आएको, अरू पार्टीहरू स्थापित भएको, शान्ति वार्ता चलेको, यो एउटा प्रक्रिया रह्यो। त्यसपछिको एउटा प्रक्रिया सम्झन्छु म, एउटा स्टेटमेन्ट सूर्यबहादुर थापाको, तपाईँलाई राम्ररी याद होला कि कसैले सोध्यो उहाँलाई कि अब राजतन्त्रको पुनर्बहाली या फेरि आउने सम्भावना छ कि छैन। उहाँले भनिदिनु भयो कि अब बाबु राजा नानी राजा त हाम्रो घर घरमै हुन्छन् छन्, त्यही भए मात्रै, नत्र त सम्भव छैन भनेर उहाँले भन्नु। पटक पटक दरबारबाट अनि प्रधानमन्त्रीको लागि नियुक्त हुने, दरबारसँग निकट सम्बन्ध पनि रहने, अनि त्यही व्यक्तिको त्यति कटु टिप्पणी पनि रहने, यो चाहिँ के हो नि फेरि?
अब मैले अघि नै यहाँलाई भने नि, परिवर्तन र मुलुकको आवश्यकतालाई आत्मसात गर्न सक्ने त्यो छाती उहाँसँग थियो, त्यो चाहिँ हो। बाबु राजा नानी राजाको जुन कथा भन्नुभयो नि, त्यो त स्पष्ट त अब राजतन्त्र फर्कन सक्दैन भन्ने उहाँको धारणा हो, होइन?
त्यही त
म तपाईँलाई यदि तपाईँको समय छ भने एउटा यो पञ्चायतकालको एउटा कथा सानो, हामी युनिभर्सिटी छोटोमा, हामी युनिभर्सिटीमा हुँदाखेरि हामीले निर्मल लामा र शङ्कर घिमिरे उहाँहरू चाहिँ यो ग्रेजुएट कन्स्टिट्युन्सीबाट चुनाव लड्नु भएको थियो।
छोटो छोटो
उहाँहरूलाई बोल्न चाहिँ बोलाएको थियौँ त्यहाँ, यो के अरे यो कुनै एउटा संस्थाले, हाम्रो त्यो के अरे विद्यार्थीहरूकै एउटा संस्थाले, राजनीति शास्त्र सङ्घले उहाँहरूलाई बोलाएको थियो। बोलाएपछि एउटाले प्रश्न गर्यो निर्मल लामालाई के अब नेपालमा राज संस्था रहन सक्छ भनेर। उहाँले, मैले दिइनँ उहाँलाई त्यो, किनभने उहाँले व्रता चाहिँ गर्नुहुन्छ, म त्यो कलेक्सन गर्नेमा थिएँ, उहाँले व्रता बोलिदिनुहुन्छ फेरि पक्राउनुहुन्छ भनेर मैले दिएँ, त्यो ल्याउनुहोस् भनेर उहाँले माग्नु हेर्नुभयो। अनि मुसुक्क हाँसेर उहाँले के भन्नुभयो भने, एउटाले भन्थ्यो राज संस्था कि बेलायतमा रहन सक्छ कि तासको पत्तामा, त्यही कारणले उहाँ चाहिँ त्यहीँबाट उहाँलाई पक्रेर पनि लग्यो निर्मल लामालाई त्यो बेलाको सरकारले।
निर्मल लामालाई
त त्यस्तै अब बाबु राजा नानी राजा भन्ने कुरा पनि अब त्यो राजतन्त्र त गएको स्थिति नै भइसकेको थियो। यद्यपि राजतन्त्रमाथि विश्वास गर्ने अझै पनि नेपालमा जनमतहरू छन्, अहिलेको परिस्थिति हेरेर बरु राजा भए बेस हुन्थ्यो भन्ने मान्छेहरू पनि छन् प्रशस्तै, है कि। तर पनि अब त्यो एउटा शासन व्यवस्थाको रूपमा राजतन्त्र फर्कँदैन भन्ने उहाँको धारणा त्यो
हो, त्यही त त्यो धारणा थियो। त्यसपछि उहाँले गणतन्त्र कार्यान्वयन गर्ने सवालमा भएको चाहिँ मतदान, संविधान सभाको पहिलो चुनावको पहिलो के अरे पहिलो बैठक भनौँ न, राप्रपाले गणतन्त्रको पक्षमा मत हाल्यो। त्यसपछि औपचारिक रूपमा राप्रपा गणतन्त्रवादी पार्टी भयो, अहिले पनि छ।
भयो, अहिले पनि छ।
त्यो चाहिँ सूर्यबहादुर थापाकै कारणले हो,
अब यो सूर्यबहादुर one of the
लिडरसिपमा हुनुहुन्थ्यो होइन, तर राष्ट्रिय जनशक्ति पार्टीमा हुनुहुन्थ्यो फेरि।
जनशक्ति पार्टीमा हुनुहुन्थ्यो, राप्रपा छुट्टै थियो पशुपति शमशेर राणाको उसमा, होइन। राप्रपाले पनि उसमै भोट हाल्यो, गणतन्त्रकै पक्षमा भोट हाल्यो। राष्ट्रिय जनशक्ति पार्टीले पनि गणतन्त्रकै पक्षमा भोट हाल्यो। त्यस कारणले अब उहाँको पनि, पशुपति शमशेर राणाको पनि अब यो यसमा समान भूमिका रह्यो। त्यसमा चाहिँ गणतन्त्र
त्यसपछि उहाँ गणतन्त्रवादी हुनुभयो
उहाँभन्दा पनि पार्टी गणतन्त्रवादी भयो,
होइन सूर्यबहादुर थापा चाहिँ।
ये हो
तर 8-10 वर्षको बिचमा चाहिँ कोल्टे फोर्ने बानी रहेछ फेरि उहाँको होइन।
हुनुभयो होइन। म भने नि, समय अनुसार मुलुकको आवश्यकता अनुसार राजनीतिक परिवर्तनलाई स्वीकार गरेर पार्टी र आफूलाई केन्द्रबिन्दुमा राख्न सक्ने त्यो क्षमता उहाँसँग थियो, त्यसरी भन्छु।
अहिलेको राजनीतिक कर्मीहरूले सिक्नुपर्ने कुरा पनि यही हो उहाँसँग
उहाँसँग सिक्नुपर्ने धेरै कुरा छ, त्यसमध्ये एउटा त्यो पनि हो, एउटा
होइन। एउटा मूल एउटा कुरा चाहिँ यो भयो, समयको चाहिँ पदचापलाई चाहिँ सुन्न सक्नु होइन, चिन्न पनि सक्नु पर्यो, आफूलाई उभ्याउन पनि सक्नु पर्यो नि फेरि होइन।
सुन्न सक्ने त्यो हुनुपर्ने, चिन्न सक्ने, सुन्न सक्ने त्यो हो,
मनमा चाहिँ लाग्ने अनि भन्न नसक्ने त्यो पनि डर पनि छ नि फेरि हामी कहाँ।
छ होइन। त्यो भन्न त आफ्नो स्वार्थको लागि सबै थोक भन्न सक्ने त्यो क्षमता हाम्रो नेताहरूमा छ। त्यही कारणले नै अहिले संविधान बन्न नसकेका हो, समयको पदचापलाई बुझ्न नसक्दाखेरि। एकातिर लोकतान्त्रिक संस्कारलाई मान्छु भन्ने, लोकतान्त्रिक निर्वाचनमा भाग लिने, होइन, लोकतन्त्रलाई मान्छु भनेर भन्ने, अनि फेरि भोटको राजनीति, चाहे त्यो पपुलर भोटमा होस्, चाहे त्यो संसदमा होस्, संविधान सभा होस्, त्यसलाई मान्न नसक्ने त्यो प्रवृत्ति समयको पदचाप सुन्न नसकेकै हो। ह्याङओभर हो, पुरानो आफ्नो ह्याङओभर छोड्न नसकेको हो।
दुविधामा चाहिँ रहेर केही काम छैन, जहाँ जाने हो जे गर्ने हो त्यो चाहिँ प्रष्ट हुनु पर्यो।
काम छैन। स्ट्रेट।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ठाकुर शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।